हेलो एन्ड फेरि पनि स्वागत छ मेरो यो अल जब्स नेपाल युट्युब च्यानलमा। र आज पनि मैले यो ब्याङ्किङ सम्बन्धी लघुवित्तमा चाहिँ जागिरको अवसरको विज्ञापन लिएर आइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईलाई एउटा युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड केन्द्रीय कार्यालय कोहलपुर बाँके भएकोमा चाहिँ कर्मचारी भर्ना सम्बन्धी सूचना आएको प्रकाशित भएकोले यसको बारेमा चाहिँ तपाईँलाई जानकारी गराउन गइरहेको छु। यो चाहिँ 3 महिना 4 गते नै सार्वजनिक भएको थियो। नेपाल राष्ट्र ब्याङ्कबाट वित्तीय कारोबार गर्न ग वर्गको इजाजत प्राप्त युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि देहाय बमोजिमको पदमा कर्मचारी आवश्यकता भएको छ र इच्छुक योग्य नेपाली नागरिकताबाट दरखास्त आह्वान गरिन्छ भनेर बोलाएको छ। 1 नम्बर विज्ञापन नम्बर 1 मा के रहेछ, 1/2081-82 प्रशिक्षार्थी कनिष्ठ सहायक श्रेणी चाहिँ सहायक छ र तह तेस्रो आवश्यक के भनेको छ। न्यूनतम योग्यता भनेको मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा एसईई परीक्षामा कम्तीमा 1.6 जिपिए प्राप्त गरेको चाहिँ हुनुपर्नेछ भने 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ र यसैगरी कम्प्युटर सम्बन्धी ज्ञान भएको हुनुपर्नेछ। लघुवित्तमा काम गर्न इच्छुक भएको कम्प्युटर सम्बन्धी ज्ञान भएमा चाहिँ त्यसलाई उच्च ग्राह्यता दिइनेछ। र त्यसैगरी यसको दरखास्त दिने अन्तिम मिति र स्थान कहिले छ भने मिति 2082 3 महिना 4 गतेदेखि 3 महिना 18 गतेसम्म 15 दिनभित्र रहन्छ भने दरखास्त दिने अन्तिम मितिमा सार्वजनिक बिदा यदि पर्न गएमा कार्यालय खुलेको पहिलो दिन कार्यालय समयभित्र यस संस्थाको केन्द्रीय कार्यालय वा निजको शाखा कार्यालय वा इमेल ठेगाना unique Nepal लघुवित्त vacancy@gmail.com चाहिँ दरखास्त पेश गर्न सकिनेछ भनेर भनेको छ। र दरखास्त फारम चाहिँ यस वित्तीय संस्थाको वेबसाइटमा www.uniquenepalmicrofinance.com.np बाट चाहिँ डाउनलोड गरी नजिकको शाखा कार्यालयमा पनि बुझाउन सकिन्छ भनिरहेको छ। अब दरखास्त दस्तुर भनेको चाहिँ यस वित्तीय संस्थाको नाममा ग्लोबल आइएमई ब्याङ्कमा कोहलपुर शाखामा रहेको खाता नम्बर यति यतिमा चाहिँ दरखास्त दस्तुर विज्ञापन नम्बर 1 को लागि 500 जम्मा गरी रकम गरेको बैङ्क भौचर आवेदन साथ अनिवार्य पेश गर्नुपर्छ भनेको छ। र यसको लागि चाहिँ के के गर्नुपर्छ तपाईँहरूले भनेदेखि परीक्षाको किसिम के के छ भने लिखित एक्जाम हुन्छ, यो लघुवित्तको बारेमा त्यस पछाडि समसामयिक अलिकति मिलाएर दिएको हुन्छ र त्यस पछाडि तपाईँहरूको फिल्ड अवधारणा भनेर भनिन्छ, फिल्ड हेर्न लगिन्छ, 1 दिन 2 दिन 5 दिन कति हुन्छ। त्यस पछाडि अन्तर्वार्तामा बोलाइनेछ। त्यस पछाडि परीक्षा सम्पर्क मिति चाहिँ कहिले गर्नु पर्यो, 3 महिना 20 गते गर्नु पर्यो र परीक्षा हुने मिति भनेको सम्पर्क मितिमा तोकिनेछ भनिरहेछ। र कर्मचारी सेवा सुविधा भनेको अथवा प्रशिक्षण भत्ता भनेको वित्तीय संस्थाको नियमअनुसार हुन्छ। दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू के के चाहिँ पेश गर्नुपर्छ भन्दाखेरि यहाँ भनिरहेछ आवेदन फारम वेबसाइटबाट डाउनलोड गर्ने एउटा आवेदन फारम छ, त्यो चाहिँ डाउनलोड गर्नुपर्नेछ। हालै अद्यावधिक गरेको व्यक्तिगत विवरण बायोडाटा चाहियो सिभी। त्यस पछाडि नेपाली नागरिकता र राष्ट्रिय परिचय पत्रको प्रतिलिपि अनिवार्य चाहियो। शैक्षिक योग्यता एसएलसी वा एसईई पास वा लब्धाङ्क, चारित्रिक प्रमाणपत्र चाहियो। त्यस पछाडि कम्प्युटर सम्बन्धी ज्ञान भएको भए 3 महिना आधारभूत ज्ञान सिकेको प्रमाण प्रतिलिपि चाहियो र हालसालै खिचेको पासपोर्ट साइजको 2 प्रति फोटो चाहियो। तालिम र कार्य अनुभव प्राप्त गरेको भए सो प्रमाणपत्रको प्रतिलिपि चाहियो र दरखास्त दस्तुर जम्मा गरेको ब्याङ्क भाउचर पनि गर्नुपर्छ। र पुनश्च म्याद नाघी आएको रीतपूर्वक कर म्याद पछि तपाईँले यदि भरिहाल्नु भने चाहिँ त्यो पैसा पनि फिर्ता हुँदैन र त्यसको चाहिँ केही पनि जवाफ हुँदैन। र यति भन्दै आजको मेरो भिडियो यहीँ सक्न चाहन्छु। यदि तपाईँहरूले भर्न चाहनुभएमा मलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। धन्यवाद।